नमस्कार फ्याबुलो, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा जोजो चाहिँ कहाँ छ भने बदमताम, यहाँ जुन यो एरियामा छु टी गार्डनमा। अनि तपाईँहरूलाई यहाँ देखाउनु पर्दाखेरि चाहिँ यो जुन बजार हाट बजार शुक्रबार लाग्छ चाहिँ आज हामी सन्डेको दिन आएको छु। अनि यहाँ चाहिँ अब डोनेसन क्याम्प हुँदैछ, त्यो विषयमा पनि तपाईँहरूलाई बताउने छु। आज शेर्पा जोजो भ्लगमा त हजुरहरूलाई के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। गरम पनि पुरा रहेछ यहाँ बदमताममा। अनि तपाईँहरूलाई आजको भ्लग देखाउनु गइरहेको छु। अनि म चाहिँ यहाँ बदमताम टी गार्डन एरियामा आएको छु। यहाँ चाहिँ शुक्रबारे हाट लाग्दो रहेछ। तर आज चाहिँ म शेर्पा जोजो भ्लगमा चाहिँ हजुरहरूलाई चाहिँ यहाँ हेर्दै जाँदाखेरि चाहिँ यहाँ डोनेसन बक्सहरू देखेँ। अनि त्यहाँ मानिसहरूसँग बातचित मार्दाखेरि चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यहाँ बदमताम यो जुन बजारमा एरियामै आइरहेको छु। आज शेर्पा जोजो चाहिँ यहाँ बात मार्नेछु उहाँहरूसँग चाहिँ डोनेसन चाहिँ के को लागि भनेर चाहिँ मैले पनि डोनेसन गरेँ।
स्पेसली आजको यो समारोह धेरै धेरै धन्यवाद उहाँलाई, अनि उहाँको भ्लग अझै बढेर।
बदमताम यहाँ जुन टी गार्डनमा तपाईँहरूले देख्नुहुँदैछ, यहाँ दिदी बात मार्नु हुँदै थियो। डोनेसन बक्सको विषयमा मैले अघि कुरा गर्दै थिएँ। अनि यहाँ के भन्नुहुन्छ तपाईँहरूले सुन्नु चाहनुहुन्छ भने यहाँ सुन्नुहोस्। अब यो विषयमा चाहिँ के कसो रहेछ।
नमस्कार है। र यहाँ आज हाम्रो भाइ राजु अनि यहाँ हाम्रो एकदम किशोर कुमारको कला भएको हाम्रो यहाँ दाजु र उहाँहरू आज सक्षम फाउन्डेसनबाट यहाँ एउटा रोगीको निम्ति है धजे क्षेत्रीय निवासी निकेतन अनिकेत सुब्बाको लागि उहाँहरू डोनेसनको लागि आउनुभएको छ हाम्रो बदमताम चिया बगानमा र हामी एकदमै खुसी छौँ। र आज अचानक है यसरी हाम्रो शेर्पा जोजो भ्लग्स हाम्रो दाजुसँग पनि हाम्रो भेटघाट हुन गयो, यो हाम्रो सौभाग्य हो र हामी खुसी छौँ। र आज दाजुले पनि आफ्नो मेहनतको परिश्रमको केही रकम यहाँ दिएर है उहाँ एउटा सहयोगको भागीदार हुनुभएको छ। हामी एकदमै धन्यवाद टक्राउँछौँ तपाईँलाई आन्तरिक भित्रबाट, हामी सम्पूर्ण टिमले नै र जति पनि हाम्रो दाजुको फलोवर्सहरू हुनुहुन्छ उहाँहरूले है उहाँको भिडियोलाई अझै लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि फलो गर्नुहोस् है। उहाँको जुन चाहिँ महान हृदय छ है हामीले आज देख्न पायौँ। And we are really thankful to you from the core of our heart है।
हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ हजुरहरूको चाहिँ यो जुन फाउन्डेसन छ, यो चाहिँ सक्षम फाउन्डेसन,
धन्यवाद।
सक्षम फाउन्डेसन।
यो चाहिँ यहाँ तपाईँहरूले सुरु गर्नु चाहिँ कहिलेदेखि भएको होला?
यो चाहिँ हामीले 2 साल समथिङ भइसक्यो है।
हजुर
यसमा हामीले गीत मात्रै गाएर हामी कसैकोमा जाँदैनौँ, रेजिस्टर बोक्दैनौँ र कसैलाई जबरजस्ती फोर्सफुल्ली डोनेसन गरिदिनु भन्दैनौँ।
हजुर
र हामी चाहिँ जसले पनि दिया जान्छ उहाँको नाम र ठेगाना हुन्छ हाम्रोमा।
हजुर
अनि उठेको रकम हामीले न्युज मार्फत टिटिभी हिमाली च्यानल टिटिभी मार्फतै दिया जान्छ।
ए हजुर ए हजुर
र अहिलेसम्म हामीले दिएको कुरा त भन्नु र पनि मान्छेलाई यो सार्वजनिक चिज हो, किनभने तपाईँहरूले दिएको पैसा कहाँ जाँदैछ हामीले भन्नुपर्छ।
हजुर
र हामीले 21जनालाई 26जना गरेकोमा अब हामीले यिनीहरूसँग 26 हुन्छ है, तर यिनीहरूलाई रकमहरू बुझाउँदा हाम्रो प्लस हुँदै जान्छ।
ए हजुर
तर अहिलेसम्म चाहिँ 21जनालाई चाहिँ हामीले अन the record दिइसक्यौँ।
हजुरबाट अब कोही बेला फोन नम्बर मैले लिएर गएँ भने यता हाम्रो गाउँतिर पनि अब बिमारी भयो भने सहयोग गर्नु हजुरले अवश्य सक्नुहुन्छ होला कि? त्यो चाहिँ मेरो छोटा मङमाया पर्छ, तकदाह क्यान्टोनमेन्ट।
तपाईँको गाउँ चाहिँ भन्नाले छोटा तकदा क्यान्ट है?
हजुर
ए त्यहाँको गरेँ मैले त तकदा क्यान्टोनमेन्ट, तपाईँको तकदा क्यान्ट भन्दा पनि तल दबाई पानीहरू कहाँ रहेछ मैले उहाँको लागि गरेँ।
दबाई पनि हजुर उता उयो पर्छ लामो। ए हजुर, तपाईँको एभ्री सन्डे हुन्छ यस्तो जुन क्याम्पिङ?
होइन, हाम्रो चाहिँ एभ्रिडे लरीमा एभ्रिडे हजुर, यहाँ मात्र होइन, हामी चाहिँ अब अल ओभर हिल्समा घुम्छ,
ए एभ्री डे गर्नुहुन्छ? कहाँ कहाँ जानुहुन्छ तपाईँहरू चाहिँ अहिले? तपाईँ दबाई पानी आउनुभयो, तकदाह डल्लै जानुहुन्छ है।
अल ओभर दार्जिलिङ डल्लै
तपाईँको फाउन्डेसन चाहिँ फर्स्ट टाइमै इनाम सुनेँ, खुसी लाग्यो।
सक्छ।
अब किनभने बिमार भन्ने सबलाई अब देखेर आउँदैन होइन, त्यो सोचेर आउँदैन। अब मान्छेलाई अब उयो हुन्छ, तपाईँहरूले अब यसो रोगीहरूको लागि सहयोग गर्नुभएको छ। शेर्पा जोजो भ्लगमा अब तपाईँलाई धेरै धेरै अब धन्यवाद। अब होइन, मैले पनि अब यसरी अब भ्लग खिच्नु पाउँदाखेरि चाहिँ अब मलाई के खुसी लाग्छ भने मेरो च्यानल हेर्नेले पनि अब यस्तो हुँदोरहेछ, के अरे सक्षम फाउन्डेसनले चाहिँ अब जग्गा जग्गा गर्दैछ, कोहीले चिन्छ ओर्छ, उयो गरेर अब सहयोगहरू गर्छ। सहयोग बिमार भन्ने सबलाई हुन्छ, सहयोग गर्नु नै सबको अब एउटा उयो हो, के अरे पालोको पैँचो भन्छ नि। अब बिमार कसरी आउँछ के याद हुँदैन। अनि तपाईँहरूले यहाँ चाहिँ आज सन्डे गर्नुभएको, खास घर चाहिँ तपाईँको चाहिँ खास घर चाहिँ
हजुर, आज सन्डे एक दिन हजुर। मेरो खास घर चाहिँ नागरी धौसे हो हजुर, उहाँ तुङसुङ निवासी हुनुहुन्छ, दार्जिलिङ तुङसुङ।
नागरदाजी। हजुर ए तुङसुङ हुनुहुन्छ तपाईँ?
तर हामीले चाहिँ म चाहिँ अहिले बसोबासो सिस्टर निवेदिता ग्राम माथि प्रकृति ग्रामको छेउ 17 नम्बर वार्डमा मेरो घर त्यहीँ छ, म अहिले त्यहीँ बसोबासो।
ए ए हजुर ए अनि यहाँ दिदीको चाहिँ?
म चाहिँ है मेरो नाम दिप्सिका राई, म बदमतामबाट बिलोङ्स गर्छु र म चाहिँ दिल्लीमा धेरै साल अघिदेखि रहेको 17 सालपछि र हाम्रो ग्रिन तारा ट्रस्ट भन्ने एउटा एनजिओ छ, म त्यसको
नाना दिदी
ए ए हजुर।
भाइस प्रेसिडेन्ट हुँ। र हामीले पनि अहिलेसम्म धेरै बिरामीहरूलाई निको पार्दै आएका छौँ है।
ए हजुर।
तर हामीले धेरै जस्तो सोसियल मिडियामा चाहिँ हामीले त्यसलाई हाल्दैनौँ, किनकि देब्रे हातले दिएको दाहिने हातले दिएको देब्रे हातले थाहा नहोस् भन्ने हेतुले चाहिँ अब हामी चल्छौँ।
ए हजुर। ए हजुर।
तर पनि कोही बेला चाहिँ अब मजबुरै पर्छ र कोही कोही बेला चाहिँ हामीले हाल्छौँ।
हजुर। हजुर।
र अहिले पनि यहाँ मैले एउटा सहयोगी हातहरू भन्ने एउटा ग्रुप क्रिएट गरेको छु, त्यसमा हाम्रो भाइहरू पनि जोडिएको छ र हामीले अहिले पनि धेरै कामहरू गर्दैछौँ ग्रुपद्वारा नै है।
हजुर। हजुर।
र अहिले यहाँ धजे भन्ने ठाउँमा नै एउटा घर पनि निर्माण हुँदैछ एकजना असहाय दाजुको है। साथसाथैमा धेरैजना बिरामीहरूको ट्रिटमेन्टहरू पनि दिल्लीमा चलिरहेको छ र उहाँहरूको लागि पनि हामीले गरि नै रहेको छौँ। तर त्यसलाई चाहिँ हामीले सामाजिक सञ्जालमा यसरी खुलासा चाहिँ गरेको छैनौँ।
ए हजुर। ए हजुर।
र जतिले जनाले हाम्रो ग्रुपमा हुनुहुन्छ उहाँहरूले चाहिँ थाहा छ हामीले यस्तो प्रकारले काम गरिरहेको छौँ भनेर।
ए हजुर।
र आज हजुरसँगै भेटघाट हुनु पाएर हामी धेरै खुसी भयौँ र हामी पनि अब तपाईँको फलोवर्स बन्यौँ है।
ए हुन्छ हजुर।
धन्यवाद तपाईँलाई, स्वागत छ हाम्रो
Sherpa जोजो है।
Thank you, thank you,
बदमताममा।
शेर्पा अनि अब तपाईँहरूको यो जुन सक्षम फाउन्डेसनमा चाहिँ कतिजना तपाईँहरूको उयो
thank you, thank you Nana.
हजुर, यो चाहिँ विशेष इम्पोर्टेन्ट कुरा हो तपाईँले सोध्नुभयो है, यो भन्नुपर्छ।
हुनुहुन्छ मेम्बर? ए हजुर।
हामी चाहिँ विशेष म्युजिसियन खालि हो र हामी आफ्नो आफ्नो ड्युटी गर्ने।
ए हजुर।
म इन्डियन आर्मीबाट छु है, गोर्खा रेजिमेन्ट।
ए कति साल गर्नुभयो तपाईँले देशको सहायता?
म अनसर्भिसमै छु, म अहिले 14 रनिङ चल्दैछ है।
ए हजुर।
अच्छा, उहाँ कल्चरल डिपार्टमेन्टमा हुनुहुन्छ।
ए हजुर।
उहाँ चाहिँ हाम्रो मेरे सपनों की रानीको ओरिजिनल गायक, हाम्रो पहाडको रानी कति झलमल भन्ने गाउने उहाँै हुनुहुन्छ है।
ए ए झलमल हजुर। हेर्नुहोस् है तपाईँहरूले पनि साथीहरूले।
उहाँले पनि आफ्नो दिन यसरी कसै बिमारीको निम्ति आजको दिन दिनुभयो।
हजुर।
अन्त अरू कोही पनि छुट्टीहरू आएको बेलामा जस्तै म्युजिसियनहरू हुन्छ हाम्रो, फ्लुटिस्ट, स्याक्सोफोन बजाउनेहरू है, उहाँहरू पनि छुट्टीहरू आएको बेलामा जोड्ने हुन्छ।
ए हजुर।
र कोही पनि इच्छुक
हजुर।
सिङ्गरहरू हुनुहुन्छ जो अब म आज सहयोग गर्न चाहन्छु भन्ने, तर प्रोफेसनल सिङ्गरहरू अरूहरू पनि आउनुहुन्छ, त्यसरी कोही बेला जोडिदिनुहुन्छ।
ए हजुर। हजुर। हजुर।
यसरी थुप्रै थुप्रै यस्ता सिङ्गरहरू जोड्दै र हाम्रो ग्रुप चाहिँ एक्चुअल भनौँ भने हामी कम्ती हिँड्छौँ।
ए हजुर। हजुर।
किन कम्ती हिँड्छौँ भन्दाखेरि मेन इम्पोर्टेन्ट कुरा चाहिँ कम्ती हिँड्नुमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन खाना चियाको प्रबन्धमा चाहिँ कम्ती खर्च हुन्छ
Yes, okay,
ए हजुर।
है।
okay,
यस।
काम गर्ने मात्रै हिँडेको हुन्छ हामी, बिना कामको चाहिँ हामी हिँड्दैनौँ।
हजुर। हजुर। हजुर।
अन्त यसरी हामी कोही बेला 4जना, 5जना, कोही बेला 3जना, कोही 2जनाले पनि गरिरहेको छौँ कोही बेला, यस्तो टाइपको चाहिँ।
ए हजुर। ए हजुर। हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद। आज बदमताम क्षेत्रमा यहाँ कमानी एरियामा आएर मैले हजुरहरूले यो डोनेसन बक्सको हेऱ्यो अरे, अहिले गीत गाउनु हुँदै थियो, फेरि गीतमा चाहिँ कपिराइट लाग्छ, त्यो भएर चाहिँ म जोगेर उयो गरेँ। अन्त यहाँ आएर अब मेरो त्यो भ्लग माध्यम पनि अब अरूलाई पनि कतिले अब सहयोग गर्नु चाहनुहुन्छ है। अब म मेरो त्यो फेसबुक के अरे युट्युब च्यानल मार्फत पनि मेरो नम्बर छ, त्यहाँ पनि कतिले सहयोग गर्नेले गऱ्यो ओऱ्यो भने म यहाँ डाइभर्ट गरिदिइहाल्छु पैसा पनि। तर अब कतिले अब चाहना हुँदा पनि गर्नु सक्दैन, त्यो त अब उहाँकै विचार हो होइन।
हजुर, आफ्नो आफ्नो विचार।
जसलाई अब यस्तो मैले यहाँ बदमताम क्षेत्रमा तपाईँहरूले देख्नुहुँदैछ, यहाँ आएर पनि यहाँ टी गार्डनमा आएर पनि यहाँ उहाँ आर्मी देशको सहायता गर्ने हुनुहुँदैछ। यहाँ तपाईँले सुनिहाल्नुभयो त्यो अहिले गीत अब नेपाली फेमस गीत यहाँ दिदी सुनिहाल्नुभयो।
हजुर
अब यसरी हुन्छ अब भ्लगरहरू जहाँ गए पनि अब यो चाहिँ किन रुचाउने भने बिमार भने सबलाई पर्छ। बिमारले गर्दाखेरि नै मान्छे अब कतिले अब जान्दा जान्दा पनि अब बिमार हुन्छ, बिमार भएर पनि कति त अब जाति भएर पनि अब यस्तो सहयोगहरू पाएर पनि अब आफ्नो घर घराना परिवार पालिरहेछ, त्यो नै खुसी लाग्छ। यति भन्दै अब हजुरहरूलाई के कसो लाग्यो सक्षम फाउन्डेसन विषयमा?
जाँदै जाँदै एउटा यो पनि भन्न चाहन्छु तपाईँको न्युज च्यानल मार्फत, सेवा गर्नु लागि कुनै एनजिओ नै हुनुपर्छ जरुरत पनि छैन है।
हजुर हजुर
राइट,
यसमा हाम्रो सेवा गर्ने भावना हुन्छ। कसै पनि समाजबाट दुई तिनजना उठेर कसैले सेवा गर्न सकिन्छ
हजुर हजुर
एकदमै
है। यो चाहिँ मेरो आफ्नो सानो सोचाइ है।
हजुर भाइको राम्रो, अति
हजुर,
चाहिँ होस् नहोस् क्या, सहयोग
राम्रो लाग्यो। हजुर
thank you.
भन्ने चाहिँ क्या।
हुन्छ।
त्यसै भनिँदैन है, बरबराउने ऊँटभन्दा सेवा गर्ने हात।
हवस् त साथीहरू, शेर्पाजु भ्लगमा म यहाँ बदमताम यहाँ टी गार्डनमा आएको थिएँ भने चाहिँ किन मैले भ्लग ल्याएँ भन्दा चाहिँ यहाँ हेर्नुहोस्, यहाँ यस्तो उयो गरेर यहाँ डोनेसन बक्स राखेर तातो घाममा तपाईँहरूले पनि देख्नुभयो। अब म पनि अब यहाँ आइपुगेँ, डोनेसन गरेर उठाएर बिमारीको लागि सहयोग गर्नु नै त्यो ठुलो एउटा धर्म हो।
ठिकै त
हामी मन्दिरहरू जान्छौँ ओर्छौँ, भगवान्लाई पैसा चढाउँछौँ, चढाउनु भन्दा पनि बेसी त बिमारीलाई आर्थिक सहयोग गर्नु नै त्यो एउटा पछि जुनीमा पनि केही हामीले अब एउटा जग्गा राखेको हुन्छ भन्ने म सोच्छु, मलाई लाग्छ। तपाईँलाई के कसो लाग्यो शेर्पाजु भ्लगमा? आज भ्लगमा यति नै, नेक्स्ट भिडियोमा मिल्नेछु हजुरहरूसँग। Bye bye.